यो दाजुको मिरमिरे आँखा, मिरमिरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो, गाजलु आँखाले नरौ मायालु।
यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन। अब गाउँ एउटा नामको लागि, अग्रज सम्मान, अग्रजहरूलाई सम्मानको लागि अनि एउटा आफ्नो नामको लागि भए पनि गाउँ भनेर हामीले नर्मल रूपमै गरेका थियौँ, तर राम्रो भयो।
कपिराइट त लिनुभयो, जस्तो यो आर्थिक विषयसँग अझ केन्द्रित रहन्छ कि भोलि तपाईँको गीत नचल्दा त उहाँलाई नै चासो नहोला, अरू कसैलाई पनि चासो नहोला। आज यति धेरै दर्शकले हेरेका छन्, भोलि केही तपाईँहरूलाई पनि बेनिफिट होला, अनि त्यसको चाहिँ रिटर्न तपाईँहरूले कसरी गर्नु?
आकाशकै जुन झर्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन, धरती कुनको आकाश जुनकै हो।
लालीगुराँस.com, सबै खबर सबैका लागि।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु र आज मसँग तपाईँले पछिल्लो समय टिकटकमा धेरै रुचाउनु भएको र युट्युबमा पनि धेरै हेर्नुभएको एउटा जोडी आउनुभएको छ, जसले गाउनुभएको कभर गीत निकै चर्चामा छ। यो दाजुको मिरमिरे आँखा, यो गीत सायद यति बेला नसुन्ने नहेर्ने कमै हुनुहुन्छ र यही गीतकी कभर गायिका हामीसँग हुनुहुन्छ निरु श्रेष्ठ, त्यसै गरी यही गीतका कभर गायक चेतन गोतामे हुनुहुन्छ। उहाँहरूसँग चाहिँ विशेष कुराकानी गर्दैछु। उहाँहरू कभर गायक गायिका त पक्कै होइन, एक स्थापित लोकदोहोरी गायक गायिका हुनुहुन्छ, तर यो गीतले चाहिँ उहाँहरूलाई यति बेलाको समयमा हामी जुन कुराकानी गरिरहेछौँ यो समयमा चाहिँ एकदमै खोजेर अनि एकदमै धेरै रुचाउनु भएको छ र धेरैले अनुरोध गर्नुभयो मलाई चाहिँ उहाँहरूको कुराकानी ल्याइदिनुहोस् न भनेर। लालीगुराँस.कममा यो अनुरोध आइसकेपछि म उहाँहरूसँगको विशेष कुराकानी प्रस्तुत गर्ने अनुमति माग्दैछु। लाग्छौँ उहाँहरूसँग गरेको यो विशेष कुराकानीतर्फ। स्वागत छ चेतनजी सँगै निरुजीलाई लालीगुराँस.कममा।
Thank you so much.
नमस्ते, thank you.
सबैभन्दा पहिले त बधाई छ तपाईँहरू यो समयमा, विशेष गरी यति यति सङ्कटकालको समयमा पनि धेरैको बिचमा जोडिनु भएको छ।
अब सबैले जोडिने एउटा छुट्टै किसिमको बहाना बन्यो र यही बहाना अन्तर्गत सबैले राम्रो मानिदिनु भयो, मन पराइदिनु भयो र हजुरहरू सबैलाई thank you so much.
अब अहिलेकै कुरा गरिहालौँ न, जुन तपाईँहरूले कभर गीतको रूपमा गाउनुभयो, यो अपेक्षित थियो कि होइन, साधारण रूपमा केही न होला यसो समय पास गर्ने होइन, अब यो लकडाउनलाई चाहिँ सदुपयोग गर्ने त्यो वातावरण थियो?
सबैभन्दा पहिला त हामीले यो अग्रजको सम्मानको लागि हो। हामीले कतिपय गीतहरू हामीले धेरै कोसिस गऱ्यौँ, लगानी गऱ्यौँ, सिर्जना गऱ्यौँ, गायौँ, त्यो छुट्टै पाटो रह्यो। अर्को पाटो चाहिँ हामीले यो लकडाउनको एउटा सदुपयोग पनि र सँगै कालजयी गीतका सर्जकहरूको एउटा सम्मान, उहाँहरूको सम्झनाको लागि होइन हामीले यो गरौँ भन्ने एउटा छुट्टै किसिमको मनमा अलिकति चाहना आइसकेपछि हामीले सल्लाह गरेर अनि यो काम गर्ने सुरुवात गरेका थियौँ र गऱ्यौँ र राम्रै पनि भयो, सबैले राम्रो मानिदिनु भएको छ। सबैप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु।
अब म निरुजीसँग पनि केही कुरा सोध्छु, त्यसपछि गीतको अझै प्रसङ्ग खोल्छु। तपाईँले गाउनुभएका धेरै पञ्चेबाजा गीतहरू साङ्गीतिक बजारमा छन्, केही चर्चित पनि भयो होला, तर कभर गीत अरूले गाइसक्नु भएको, अझ भनौँ न अग्रज गायिका बिमा दिदीले गाइसक्नु भएको गीत फेरि आफूले गाउँदा यो खालको रेस्पोन्स पाउँछु भन्ने सोच्नु भएको थियो?
थाहा थिएन यस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन। अब गाउँ एउटा नामको लागि, अग्रज सम्मान, अग्रजहरूलाई सम्मानको लागि अनि एउटा आफ्नो नामको लागि भए पनि गाम भनेर हामीले नर्मल रूपमै गरेका थियौँ, तर राम्रो भयो।
राम्रो भयो। तपाईँले टिकटक खोलेर हेर्नुहुन्छ, जस्तो त्यहाँ त अहिले 53-54 हजारभन्दा बढीले एउटै शब्दमा टिकटक गरिरहनु भएको छ, तपाईँहरूको ग्रुपिङ शब्दमा पनि त्यस्तै टिकटक भएको छ होइन, हेर्नुहुन्छ?
हेर्छु, एकदमै हेर्छु।
के छ त्यो रेस्पोन्सहरू चाहिँ कतिको हेर्नुभएको छ? त्यहाँभित्र पनि त एक खालको कमेन्टहरू छ नि प्रत्येकको टिकटकमा, त्यसको रेस्पोन्सहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
एकदमै राम्रो राम्रो भन्नुहुन्छ सबैजनाले। अब हेरिरहेको छु, सबैजना कमेन्ट हेरिरहेको छु, सकेसम्म रिप्लाई पनि गरेको छु। राम्रो भनिदिनु भएको छ, खुसी लाग्छ।
भन्नुभएको छ है, खुसी लाग्छ। अब यो थोरै कुरा जोडिहालौँ चेतनजीसँग म अझै यो कुरालाई फराकिलो बनाउन चाहन्छु। अरूको सिर्जना गाइसकेपछि त्यसको चाहिँ कपिराइट को विषय पनि अलि बढी केन्द्रित रहला। केही कमेन्टहरू तपाईँले हेर्नुभयो होला, सायद तपाईँलाई पनि त्यहाँ कमेन्ट आएको छ, यो गीत त अग्रजको गीत हो, किन यसरी गाइदिएको भन्ने तरिकाले पनि कमेन्ट आएको छ नि। तपाईँहरूले कसरी चाहिँ यसलाई मिलाउनु भएको छ, कुन तरिकाबाट जान्नु भएको छ, यो विषयमा थोरै खोलिदिनुहोस्।
अब हामीले अग्रजको सम्मानको लागि गायौँ भन्दैमा हामीले अग्रजहरूसँग अनुमति नलिकन गर्न मिल्ने कुरा होइन यो। किनभने यस्ता कालजयी गीतहरू अब धेरै मेहनत गरेका अग्रजहरूले धेरै मेहनत गरेर सिर्जना गर्नुभएको हुन्छ, जसमा हामीले अहिले कलाकारको एउटा अनुशासन, कलाकारिताको एउटा अनुशासनको पालना पनि हामीले गर्नुपर्छ। त्यसका लागि हामीले अग्रजहरूसँग अनुमति लिएर यस विषयमा छलफल गरेर अब त्यसका क्राइटेरियाहरू के के हुन्छन्, हामीले के के गर्न पाउने, के के गर्न नपाउने भन्ने सबै कुरा प्रतिलिपि ऐनहरू पनि छन् यस विषयमा। त्यसले गर्दाखेरि हामीले केही अग्रजहरूसँग सल्लाह गरेर यो सिर्जना कहाँबाट भयो, कसले गर्यो, कसरी आयो, कालजयी गीत हो, पुरानो गीत हो, हामी सानो छँदाखेरि बल्ल बल्ल हामीले सुन्न पाएको गीत हो, रेडियो नेपालबाट साभार गरिएको गीत हो। अब यो कुन संस्थासँग सम्बन्धित छ यो सिर्जना, यो गीत अब कुन कुन स्रष्टाहरूसँग सम्बन्धित छ भनेर हामीले बुझ्न जरुरी छ। यो गीतका लेखक चाहिँ पोखरामा हुनुहुन्छ धनबहादुर गायक, जो उहाँका यति मात्रै गीत होइन धेरै छन्, फुल मायामा नभुल, बेली र चमेली जस्ता कालजयी गीतहरू धेरै छन् उहाँका। उहाँका गीतहरूबाट हामी पहिल्यैदेखि नै हामी प्रेरित नै थियौँ, उहाँका गीतहरू सुन्दै हामी चाहिँ हुर्किएका हौँ। र कतिपयलाई थाहा नहुन सक्छ अहिलेका पछिल्लो पुस्ताहरूका केही सिर्जनाहरू सर्जकहरूलाई चिने पनि धनबहादुर गायक भन्ने यस्ता कालजयी गीतका सर्जक हुन्, कतिपयलाई थाहा नहुन पनि सक्छ। हामीले उहाँहरूसँग सरसल्लाह सहकार्य गरेर
तपाईँहरूले यसको यो कपिराइट त लिनुभयो, जस्तो यो आर्थिक विषयसँग अझ केन्द्रित रहन्छ कि भोलि तपाईँको गीत नचल्दा त उहाँलाई नै चासो नहोला, अरू कसैलाई पनि चासो नहोला। आज यति धेरै दर्शकले हेरेका छन्, भोलि केही तपाईँहरूलाई पनि बेनिफिट होला, अनि त्यसको चाहिँ रिटर्न तपाईँहरूले कसरी गर्नु?
अब त्यसको अब हामी दाजुभाइ बिचमा थोरै केही सम्झौता भएको छ होइन, आर्थिक सम्झौता केही सम्झौताहरू भएको छ।
आर्थिक सम्झौता भएको छ
अब त्यो बारेमा अब भन्नै पर्छ जस्तो मलाई लाग्दैन र सम्झौता भएको छ।
होइन, त्यो सम्झौता भएको छ नि होइन? ओके, यो कुरा मात्र, किनकि तपाईँहरू बिच दर्शकको हेर्ने दृष्टिकोण गलत नहोस्, केही प्रतिशत 1% दर्शकहरूले त्यो तरिकाले पनि तपाईँलाई हेरेर हुनसक्छ नि होइन, त्यो चाहिँ नहोस्।
होइन, मैले केही साथीहरूले स्ट्याटस पनि लेख्नु भएको थियो। अब केही साथीहरूले अलिकति नराम्रै शब्द पनि काइते गायक गायिकाले अग्रजको नाम लिएर यसरी चाहिँ ढोल ठटाछन् टाइपको केही स्ट्याटस लेख्नु भएको थियो। अब मान्छेले आफ्नो आफ्नो सोचाइ आफ्नो आफ्नो विचार व्यक्त गर्न पाउँछ, तर हामी कसरी चलेका छौँ त्यो पनि एकचोटि बुझिदिन जरुरी छ। सकेसम्म सकारात्मक सल्लाहहरू हामीलाई दिनुहोस्। हुन त नकारात्मक सल्लाहहरूले पनि हामीलाई छुट्टै किसिमको ऊर्जा दिन्छ, त्यसलाई मैले नराम्रो लिन्न, तर पनि सकेसम्म हामी सकारात्मक विचार कायम राखौँ, सकारात्मक सोचले अगाडि बढौँ भन्न चाहन्छु। र जतिले पनि यो भ्रममा हुनुहुन्छ हामीले कभर गरेर गायौँ, कसैलाई नसोधी गायौँ, कदापि त्यो हुँदै होइन। दर्शक महानुभावहरूले यो कुरो बुझिदिनु होला। हामीले यस गीतका सर्जक अथवा अग्रज गायक गायिका अथवा उसका उत्तराधिकारी को को हुनुहुन्थ्यो उहाँहरू सबैसँग सल्लाह सहकार्य गरेर मात्रै यो काम हामीले आँटेका हौँ, गरेका हौँ। यहाँहरू सबै यो कुरामा अत्यन्तै जानकारी थिएन यहाँहरूलाई। अब यो कुरा यहाँबाटै लालीगुराँस मिडियाबाटै म भन्न चाहन्छु।
ओके, अब यो त पहिलो कुरा पनि हो, तपाईँहरू बिचको सायद पहिलो कुराकानी हुनसक्छ। यो गीत आइसके पश्चात पनि मेरो लागि पनि यो अन्तर्वार्ता तपाईँहरू बिचको पहिलो पनि हो।
हजुर,
त्यो गीतको केही टुक्काहरू हामी यहाँबाट किबोर्ड बजाएर गाउन सक्ने त्यो परिस्थिति बन्छ।
सकिन्छ, किनकि गायिका नै हाम्रै साथमा हुनुहुन्छ।
यो दाजुको मिरमिरे आँखा, मिरमिरे बिगार्यो दिमाग नरौ मायालु, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु।
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजलु आँखाले नरो मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजलु आँखाले नरो मायालु। छाती चिर्यो गाजलु आँखाले नरो मायालु।
ओके, अब तपाईँहरूको आवाजबाट त अलरेडी नै गइसकेको गीत फेरि दर्शकहरूलाई एकचोटि हामीले के सम्झना होस् भनेर पनि त्यो गीत गाउन लाग्यो। तर पृष्ठभूमिमा जाउँ, सबैभन्दा पहिला अब निरुजीबाटै जाउँ। तपाईँको जन्म चाहिँ कहाँ भयो?
मेरो बागलुङ हो।
कति भयो यता बसेर गीत सङ्गीतमा लाग्नु भएको?
धेरै नै भयो। 65 66 सालमा चाहिँ यहाँ काठमाडौँ आएको। 70 सालमा चाहिँ पहिलो एल्बम रेकर्ड गरेको थिएँ। त्यसपछि चाहिँ निरन्तरता।
70 सालको एल्बम याद छ तपाईँलाई?
याद छ।
तपाईँले गाउनुभएको पञ्चेबाजा गीत थियो कि अन्य कुनै?
होइन, दोहोरी नै हो तर सेन्टिमेन्टल।
हजुर। कतिको चल्यो पहिलो गीत?
अलिअलि खासै चलेन,
चलेन है। तपाईँको चलेकै गीत चाहिँ कुन हो?
खासै राम्रोसँग त चलेन।
छैन है। ओके, ल हुन्छ, पहिलो गीत गाइदिनुहोस् न, तपाईँको पहिलो गीत यो भन्ने दर्शकहरूलाई थाहा होस्, नचले पनि खोज्न सकुन् न। आज अब निरुजीको बारेमा बुझ्न खोज्लान्, चेतनजीको बारेमा धेरैले बुझ्न खोज्लान्। पहिलो त्यो गीत गाइदिनुहोस्, त्यसपछि चेतनजीतिर नि यो प्रश्न फेरि दोहोरिन सक्छ।
भन्देऊ सानो कुन ठाउँमा लुकेछौ, कुन ठाउँमा लुकेछौ, सुखी छौ कि म भन्दा दुखी छौ, जलेको मन फेर्न चाहन्छु, म दुखी त रोए नि के भो र सानो तिमी हाँसेको हेर्न चाहन्छु। Thank you.
कति हाई रहेछ त्यो बेलामा, यति हाई गाउनुभयो।
सजिलो भएको थियो त्यो बेलामा चाहिँ,
हजुर, भर्खर भर्खर त्यो खुल्दै गरेको आवाज थियो होला होइन?
एकदमै त्यो अनकन्ट्रोल के, कन्ट्रोलै नहुने के, जति ताने पनि तानिने आवाज थियो।
ताने पनि होइन। हजुर हजुर, त्यो अनुसारले तपाईँले गाउनुभएको पहिलो गीत यो भयो। कसले ल्याउनु भएको थियो तपाईँलाई यहाँ काठमाडौँ चाहिँ?
मेरो छामाले
ए, नाम?
दिलसरा काउचा, उहाँ पनि गायिका नै हो, तर अहिले चाहिँ छ न त निरन्तरता नै त्यति ऊ छैन।
ए हजुर, उहाँ पनि गायिका? हजुर, छोड्नु एक्टिभ हुनु भएन।
हजुर।
ओके, अब चेतनजी तपाईँलाई पनि यही प्रश्न दोहोऱ्याउँछु म। जस्तो तपाईँ काठमाडौँ आउनु भएको कति भयो, को थिए तपाईँलाई यो क्षेत्रमा ल्याउने र पहिलो गीत चल्यो कि चलेन?
पहिलो गीत अब चल्ने भनेको त त्यो सपना जस्तै हो। धेरै कम साथीहरू हुनुहुन्छ जो पहिलो गीत चल्ने। त्यो पनि अब अलिकति आर्थिक तवरले अलिकति आफू सक्षम भइयो भने नै चल्ने अवस्था थियो। अब त्यति बेला हामीसँग ऋणधन गरेर जसोतसो काठमाडौँ आयो। उहाँ 66 सालमा आउनु भएको रहेछ, म पनि 66 सालमै आएको थिएँ। लगभग 11 वर्ष त भयो अब म्युजिक इन्डस्ट्रीमा आएको। अब दोहोरी साँझ पाठशाला जस्तै थियो हाम्रो लागि। दोहोरी साँझमै हामीले धेरै कुराहरू शिक्षा हासिल गऱ्यौँ सङ्गीतको बारेमा।
तपाईँलाई कसले ल्याउनु भयो यहाँ चाहिँ?
म त्यति बेला एउटा एल्बम गर्नको लागि आएको थिएँ।
अनि को हुनुहुन्थ्यो तपाईँको लागि चाहिँ?
मसँग आउने चाहिँ मलाई चाहिँ यो बाटो देखाउने चाहिँ प्रेम लामिछाने पाल्पाको, अलि छट्टु छट्टु हँसिलो फुर्तिलो मान्छे पाल्पाको साथी हुनुहुन्थ्यो।
हजुर,
उहाँले ल्याएर चाहिँ मलाई यो भिडभाडमा छोडिदिनु भयो। जे होस् उहाँले चाहिँ यसरी यसरी गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिनुभयो। गीत रेकर्ड गरेको थियौँ। त्यस पछाडि त्यो गीत अब त्यो अल्पत्रै भयो भनौँ न, अल्पत्रै भयो, किनकि त्यति बेला अभ्यास डिजिटल भनौँ नाम, अब कम्पनीको नाम मात्रै भनौँ होइन, अभ्यास डिजिटल मार्फत मैले गरेको थिएँ।
पहिलो गीत अल्पत्र भयो।
तर अब गीत अल्पत्रै भयो। अब मैले चाहिँ म्युजिक भिडियोको लागि पैसा सैसा सबै कुरो बुझाइसकेको थिएँ, तर अल्पत्र भयो। अब त्यो
हाम्रो प्रशान्तजीको होइन र अभ्यास त
हो, उहाँसँगै काम गरेको थिएँ पहिलो म्युजिक कम्पनी चाहिँ उहाँको कम्पनीबाट काम गरेको,
उहाँसँगै काम गर्नुभएको थियो पहिलो? ए भनेको गीत तपाईँकै थियो तर कम्पनी चाहिँ त्यहाँको।
अभ्यास डिजिटल।
अडियो त आयो तर कहाँ पुग्यो थाहा भएन।
अडियो आयो, अब भिडियो त अब उहाँहरूलाई नै थाहा छ अब के हो कसो हो।
ल ठिक छ, अब त्यो त तपाईँको पहिलो गीतको विषयमा जोडियो। तपाईँ यही वर्ष नेपाल लोक स्टारको फर्स्ट रनर अफ पनि हुनुभएको हो होइन? तपाईँ त्यहाँबाट 25 लाख रुपियाँ को विजेता हुनुभएको हो। एउटा सबैभन्दा ठुलो धनराशिको एउटा मात्र नेपाली रियालिटी सो त्यो थियो होइन? कस्तो भयो तपाईँहरूको त्यो चाहिँ कार्यक्रमको थोरै सम्झना गर्नुहोस् न, कतिको सक्सेस भयो र अब त्योबाट कतिको तपाईँ आफू चाहिँ कतिको सन्तुष्टि हुनुभयो?
कार्यक्रमबाट अब धेरैले माया गर्नुभयो, सन्तुष्टि त हुन नै पर्छ। हामी आफूसँग भएका प्रतिभालाई प्रस्फुटन गर्ने एउटा ठुलो माध्यम नेपाल लोक स्टार, हामी नेपाल लोक स्टार चाहिँ भयो नेपालमा। त्यो धेरै पहिल्यै खाँचो थियो। हामी चाहिँ के भयो भन्दाखेरि अलिकति जोस, एकदमै जोस भएको बेलामा चाहिँ यस्तो प्लेटफर्म पाइएन। अब जोस जाँगर मर्दै गएपछि कुनै पनि अब हामीले कति दुःख गऱ्यौँ, दुःख गरेको कुनै तुक रहेन। अब त्यो दुःखको बारेमा त्यो क्यामेराको रिल जस्तै अलि हाम्रो दिमागमा छापिएका छन् ती दुःखका दिनहरू। अब त्यो बेलामा जब म गाउँछु अलिकति जोसिलो जुन उमेरमा थियौँ हामी त्यो बेलामा पाएनौँ, तर पनि ढिलो भए पनि एउटा राम्रो प्लेटफर्म नेपालमा आयो। त्यसले गर्दाखेरि म जस्तै यता वर्षौँदेखि दुःख पाएर लुकेर बसेको प्रतिभालाई, धेरै प्रतिभालाई ल्याइदिनु भयो, प्लेटफर्ममा ल्याइदिनु भयो, ठुलो अवसर पाइयो। त्यसले गर्दाखेरि धेरैले चिन्ने मौका पाउनुभयो, चिन्नुभयो, माया गर्नुभयो, सन्तुष्टि नै खुसी नै भएको। हामी चाहिँ लोक स्टार सकिएपछि यो विषयमा धेरै समीक्षा पनि गऱ्यौँ, ठिकै हो, राम्रै भयो हाम्रो लागि भन्ने भएको थियो।
तर तपाईँहरू दुर्भाग्य होइन, यो बेला वर्ल्ड चाहिँ तपाईँहरूको घुमिराखेको समय हुन्थ्यो होइन, वर्ल्ड टुर तपाईँहरूको लागि हुन पाएन होइन? के हुनुभयो, कुनै देश घुम्नुभयो?
घुम्न पाइएन नि, हाम्रो भर्खर भर्खर तय हुँदै थियो, अब विदेशको लागि। अब सबै कुरा लकडाउन, अब कोरोनाले गर्दाखेरि डामाडोल नै भयो। हामी मात्रै होइन, बिचरा कमेडी च्याम्पियनका साथीहरू पनि एकदम ठुलो अभाग्यमानी भनौँ, उहाँहरूलाई पनि अब दुर्भाग्यवश कोरोनाले गर्दा उहाँहरू पनि जान पाउनु भएन, हामी पनि जान पाएनौँ।
तर तपाईँहरूको त कार्तिकमै भएको रियालिटी सो हो होइन, कार्तिकमा फाइनल भइसकेको थियो। त्यो बेला त कोरोना त्यति कोरोना भन्ने नै थिएन, तैपनि त्यो बेला त सुरु सुरुमा त तपाईँहरू एउटा दुइटा रियालिटी सोमा त हिँड्नुपर्ने थियो नि होइन?
हामी गएर आउन सक्थ्यौँ, सम्भवतः 2-3 वटा 4-5 वटा देशमा घुमेर आइसकेको हुन सक्थ्यौँ, तर हाम्रो चाहिँ त्यो अब अलिकति ढिलो भयो भनौँ। अब म्यानेजमेन्ट तर्फबाट के भयो कसो भयो, हाम्रो चाहिँ 22 वटा देशको लागि भन्ने एग्रिमेन्ट थियो।
कतिवटा देशका लागि फिक्स थियो तपाईँहरू?
अब 22 वटा पछि के हुन्छ, अब पछि हुन सक्ला, पछि अब आशा गरौँ।
तपाईँहरूले पनि आर्थिक रूपमा चाहिँ अगाडि बढ्ने सम्भावना त्यहाँ गएर रोकिदियो होइन?
त्यहाँ थियो नि आर्थिक रूपमा केही अगाडि बढ्न सक्ने अथवा चाहिँ तिनै कमाइहरूबाट भोलि मौलिकतामा केही गर्न सक्ने बाटो खाका हामीले देखेका थियौँ, सपना देखेका थियौँ, त्यो सपना पुरा हुन पाएन। तैपनि अब दर्शक महानुभावहरूले कहीँ कतैबाट माया गरिदिइरहनु भएको छ, मन पराइदिइरहनु भएको छ, अब हौसला दिइरहनु भएको छ, ठिकै छ गर्दै जाऊ हामी छौँ भन्ने हौसला दिइरहनु भएको छ। त्यसैलाई आधार मानेर बसिरहेका छौँ हामी।
तपाईँले गाउनुभएको कुनै चर्चित भाका छन् जुन चाहिँ अलि याद गरिराख्ने, मानसपटलमा गुन्जिराख्ने, आम दर्शकले सुनेको?
आम दर्शकले सुनेको धेरै जसो मैले गाएको एउटा गीत थियो स्याङजालीको छोरो 3-4 वर्ष अगाडि। त्योभन्दा पनि मेरो के एउटा आधुनिक गीत चाहिँ चल्यो अलिक, पूर्णिमा लामाले गाएको, मैले त गाइनँ, पूर्णिमा लामाले गाएको आधुनिक गीत चाहिँ चल्यो
कुन गाइदिन सक्नुहुन्छ?
अलिअलि।
त्यो त गुन्जाउनु परेन, सकिन्छ भने मुखले मात्र भए पनि हुन्छ।
तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, हो तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो, परेलीले सम्हालेको, परेलीले सम्हालेको, आँसुको भेल छोडिदियो, आँसुको भेल छोडिदियो। तिम्रो एउटा झुटले मेरो हजार विश्वास तोडिदियो। यो गीत बनाएको।
यो त एकदमै चले पनि होइन, लामो समय ट्रेनिङमा पनि देखियो युट्युबमा।
हजुर,
सायद पूर्णिमाजीको इतिहास यो गीतले पनि बनाइदियो।
पूर्णिमा लामालाई चिनाउनुमा यो गीतको ठुलो भूमिका छ जस्तो मलाई लाग्छ।
त्यसपछिको उनको निरन्तरता, उनको चर्चा साङ्गीतिक बजारमा देखियो।
देखियो। हजुर हजुर।
आफैले गाएको कुनै त्यस्तो चर्चित गीतको कुरा अघि जोडिँदै थियो, कुनै छन् त्यस्तो सुनिराख्नु
मैले गाएको एउटा गीत थियो, चढ्दो बैसा झन् राम्रो लाली ओठ, तिमी गोर्खा म स्याङ्जा सिर्सेकोट, बाँसैको चोया बाबियोको डोरो, ज्यान मागे ज्यान दिन्छु, मन मागे मन दिन्छु, छैन हो जाली स्याङ्जालीको छोरो। यो गीत 3-4 वर्ष अगाडि गाएको थिएँ चिजा तामाङ दिदीसँग। अलिकति त्यो बेलामा अलिकति ठिकठिक राम्रै भएको थियो,
जस तपाईँलाई चिनाएको गीत पनि हो यो एउटा।
अलिअलि केही हदसम्म भनौँ।
दोहोरी साँझमा काम गर्ने दुवैजना अब जुनाजी पनि तपाईँको गाउँको होइन, मैले निरुजीलाई सोधिहालेँ, जुना श्री तपाईँहरू सँगसँगैको एउटै टोलबाट आउनुभएको, कतिको गाह्रो थियो? तपाईँहरू सँगै यहाँ काम गर्नुभयो कि यहीँ आएपछि भेटघाट भएको?
भेटघाट यहीँ आएर भेटघाट भएको हो। पहिलोचोटि स्टेज चढ्दाखेरि दिदीको कपडा लगाएर चढेको थिएँ। दिदीले धेरै हेल्प गर्नुभएको छ मलाई।
हजुर, भनेको जुना दिदीसँगको भेट पनि तपाईँको यहीँ काठमाडौँ आएपछि भयो। तर धेरैले आकलन के गर्छन् भने म पनि कन्फ्युज थिएँ, यहाँ आइसकेपछि चेतनजीले होइन भनिसकेपछि मात्र थाहा भयो तपाईँ जुना दिदीको चाहिँ बहिनी होइन भन्ने। तर अधिकांश अनुहार पनि होइन, गायन शैलीहरू पनि धेरै कुराहरू तपाईँहरूको मिल्छ। कता कता भन्दैन सँगै हिँड्यो भने जुनाको बहिनी भनेर?
भन्छ, धेरैजनाले भन्नुहुन्छ। एउटै बाबा आमाले नजन्माएको मात्रै हो, तर दिदी त दिदी नै हो।
त्यति फरक भयो। ओके, अब थोरै कुरा गीत सङ्गीतको गरिरहँदाखेरि तपाईँलाई चाहिँ यो गीत चल्दा गर्व लागेको छ कि छैन?
हजुर। गर्व त नलाग्ने कुरै भएन, लागिरहेछ।
तैपनि कता कता हुन्छ नि आफै आफ्नै सिर्जनाहरू या आफैले चाहिँ प्रोडक्ट गरेको गीत गाउन पाएको भए त्यसको महत्त्व बेग्लै हुन्थ्यो। यो पुरानो गीत फेरि रिरेकर्ड गर्दाखेरि काहीँ कतै छोटो समय चलिने हो कि भन्ने खालको डर त छैन नि? भन्नुहोस् त।
यस्तो हुन्छ। पहिलो कुरो त हामी बुवा आमाले हामीलाई जन्माउनु भयो होइन, हामीले बुवा आमाले जुन ठाउँमा हामीलाई जन्माउनु भयो त्यो ठाउँमा, त्यही ठाउँमा हामीले अर्को घर पनि नयाँ बनाउन भन्ने जस्तो हामीलाई लाग्छ कि। मेरो बुवाले पनि हजुरबाबाले आफूलाई जन्माएको ठाउँ त्यो त्यत्तिकै खेर गइराखेको थियो, पछि गएर त्यही ठाउँमा एउटा घर बनाउनु भयो। त्यस्तै गीत सङ्गीतका अग्रज गायक गायिका दाइ दिदीहरू हाम्रो बुवा आमा जस्तै हो, हाम्रो प्रेरणाको एउटा स्रोत हो। उहाँहरूले सिर्जना गरेका कालजयी गीतहरू हामीले फेरि पनि जीवन्त बनाउने हाम्रो उद्देश्य हो। यहाँ होइन कि हामीले केही आफूलाई लाभ होस्, आफूले केही लाभ प्राप्त गर्न सकियोस्, आफ्नो फाइदाको लागि हामीले गाएका होइनौँ। अग्रजहरूको सम्मान, त्यही गीतहरू उहाँहरूले कालजयी बनाउनु भएकै हो। त्यसैलाई फेरि पनि एकचोटि बिउताउँ, त्यसलाई अलिकति प्रोत्साहन प्रमोसन गरौँ होइन भन्ने तरिकाले मात्रै हो। अब त्यसबाट हामीले व्यक्तिगत स्वार्थ हाम्रो केही पनि छैन। हामी गर्व त गर्नै पऱ्यो नि, हाम्रो बुवा आमाले सिर्जना गरेको सिर्जना हामीले फेरि आफैले पनि गाउन पाउँदा, त्यसमा आफ्नो पनि भूमिका रहन पाउँदा होइन, फेरि पनि त्यही बुवा आमाले हामीलाई यो सिर्जना दिनुभयो, आफू चिनिनु भयो, त्यही सिर्जनाबाट फेरि आफ्नो सन्तानलाई पनि चिनाउँदै हुनुहुन्छ उहाँहरूले।
अर्को नयाँ पुस्ता चिन्यो भने त खुसी।
हजुर, खुसीको कुरा हो। त्यसले गर्दाखेरि यो गीत गाउन पाउनु पहिलो ठुलो खुसीको कुरा हामीलाई, हामी जस्तो कलाकारले।
अब यस्ता कभर गीतहरू आउँछ कि आउँदैन चेतनजी, यसको निरन्तरता?
निरन्तरता यो एउटा लोकगीतमा छुट्टै किसिमको प्रभाव भयो, यो नयाँ जस्तो पनि भयो अलिकति। अब लोकगीतमा कभर गरेको त्यस्तो इतिहास खासै थिएन, भए तापनि एकाध दुई भए तापनि यस्तो कभर गीतले यति चर्चा पाएको चाहिँ थाहा थिएन। तर यो सिर्जना आफैमा अत्यन्तै दमदार सिर्जना भएको हुनाले यसले यो खालको स्थान बनायो। अब हुनसक्छ निरन्तरता अलिकति केही पुराना सर्जकहरूका गीत अथवा धेरै पुराना हुनसक्छ, हामी निरन्तरता दिने प्रयासमा रहनेछौँ। धेरैले दर्शकहरूले सल्लाह दिनुभएको छ, अब यो गीत ल्याउनु पर्यो, अब त्यो गीत पनि हराइरहेछ गाउनु पर्यो, यो गीत पनि हराइरहेछ गाउनु पर्यो भनेपछि
भनेपछि यही जोडीमा हामीले अन्य नयाँ गीतहरू पनि देख्न पाउँछौँ।
सम्भव त पाइन्छ। हजुर
यो चाहिँ अब यो समय त तपाईँहरूको लागि लक्की समय त होइन नै, गीत लक्की भए पनि ए गीत चल्यो र अब स्टेजमा जाउँ होइन, हामीले गाएको चाहिँ यो कभर पनि चल्यो, अब हामीलाई कभर गाउन भए पनि स्टेजमा बोलाउँछन् भन्ने समय पनि छैन। तैपनि केही हदसम्म तपाईँहरूका लागि प्लस पोइन्ट चाहिँ छ, दर्शकहरूले आम दर्शकले चिन्ने बाटो त बन्यो। के भन्नुहुन्छ दर्शकहरूलाई? तपाईँलाई पनि कति राम्रो कमेन्टहरू गरिरहनु भएको छ, मिठो गाउनु हुँदो रहेछ भनेर के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई त के भन्ने, अब एकमुष्ट रूपमा सबैलाई धन्यवाद दिन चाहन्छु। मेरो योभन्दा पहिला पनि धेरै गीतहरू थिए, अब नदेखेको हुनसक्छ, उहाँहरूले नचिन्नु भएको हुनसक्छ, तर यो गीतले चाहिँ मलाई धेरैजनाले चिन्नुभयो।
त्यो एउटा बाटो खोलिदियो।
गीत त आफैमा पनि राम्रो छ होइन, त्यसैमाथि हाम्रो भोइसले पनि मन पराइदिनु भयो। त्यही हो, खुसी लाग्छ।
ओके, अब अन्तिममा पनि छौँ चेतनजी, तपाईँको अन्तिममा कुनै अर्को कभर पनि चलिरहेछ, तपाईँले गाउनुभएको धरती कुनको आकाश जुनकै हो, त्यहाँभित्र दुई तिनवटा गीत गाउनु भएको छ, तर बिचमा गएर धरती कुनको गाइदिनु भएको छ होइन, तर दर्शकले चाहिँ बिचको धरती कुनको रुचाइदिनु भएको छ, यो थोरै गाइदिनुहोस्।
हजुर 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 हजुर। यो अलिकति हाई लेभलको गीत छ। पहिला सुरुमा चाहिँ खासै त्यस्तो भएन, पछि टिकटकमा हालिदिएँ। यो टिकटक कस्तो रहेछ भने गीत चलाउनलाई गीत अलिकति बढी अहिले युट्युबतिर भन्दा नि मान्छे टिकटकतिर धेरै अलिकति क्रेजी भएको मैले पाएँ। टिकटकमा हाल्ने बित्तिकै अलिकति सर्वाधिक धेरैजसो टिकटकमा भेटेर अनि युट्युबमा खोज्न आउनेहरू हुनुहुन्छ। त्यसले गर्दा यो टिकटकमा हालेपछि अलिकति राम्रो भयो। थोरै गुनगुनाउँछु। रामजी खाँड दाइले गाउनुभएको गीत। आकाशकै जुन झर्छु म भन्दिन, उनको बाहेक कसैको बन्दिन, धरती कुनको आकाश जुनकै हो, मैले बाचा कसमै खाइसके, जुनी जुनी म त उनकै हो। Thank you.
अब धेरै कुराहरू गीत सङ्गीतबाट पनि बुझाउने प्रयत्न भयो दर्शकहरूलाई र तपाईँहरूबाट पनि केही कुराहरू लिने कोसिस हामीले गऱ्यौँ। आम दर्शकलाई अन्तिममा केही भन्नुहुन्छ? तपाईँ आफै पनि एरेन्जर हुनुभएको छ होइन, यो 2-3 वर्षदेखि तपाईँ आफै एरेन्ज गर्नुहुन्छ, तपाईँ आफैले कम्पोज गरेका धेरै गीतहरू होलान्, तपाईँ आफैले गाउनुभएका पनि धेरै गीतहरू छन्। अब जति पनि तपाईँलाई माया गर्ने फ्यानहरूलाई के भन्नुहुन्छ?
सबैले जति पनि माया गरिदिनु भएको छ यो माया सधैँभरि कायम राख्नुहोला भन्न चाहन्छु। हामीले गरेका गल्तीहरूलाई सल्लाह सुझाव दिनुहोला। यहाँहरूले दिनुभएका सल्लाह सुझाव हामीले आशीर्वादको रूपमा सिरोपर गरेर हिँड्नेछौँ सधैँभरि। हामी सधैँ सकारात्मक बाटोमा नहुन सक्छौँ, कहिलेकाहीँ बिराएर गलत बाटोमा पनि अथवा गलत कामहरू पनि हामीबाट अकल चुकलमा भइराखेको हुनसक्छ। यहाँहरूले हामीलाई सचेत गराउनु होला, किनकि दर्शक भनेको हाम्रो भगवान् हो। भगवान्ले कहिलेकाहीँ गल्तीलाई पनि माफ गर्नुहुन्छ र कहिलेकाहीँ गलत बाटोमा हिँडे हामीलाई सचेत पनि गराउनुहुन्छ। यो सम्पूर्ण जिम्मा हामीले दर्शक महानुभावलाई दिएका हुन्छौँ। कहीँ कतै हामीले गल्ती गरेका छौँ भने हामीलाई माफ गरिदिनु होला र जतिसम्म आजसम्म यति धेरै माया गरिदिनु भएको छ, टिकटकबाट हाम्रो गीतलाई माया गर्ने जतिले पनि टिकटक गरेर हामीलाई साथ दिइरहनु भएको छ, फेसबुक सामाजिक सञ्जालबाट हामीलाई सेयर गरेर साथ दिनुभएको छ, धेरै विभिन्न किसिमका चाहिँ राम्रा राम्रा कमेन्टहरू गर्नुभएको छ, यहाँहरू सबैप्रति आभार व्यक्त गर्न चाहन्छु र यो माया सधैँभरि कायम राखिदिनु होला भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
Thank you.
हजुरले पनि धेरै धेरै धन्यवाद।
Thank you.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।